यहाँहरूको सामुन्नेमा प्रस्तुत छ। यो कार्यक्रम सञ्चालन गरिरहँदा मलाई हाम्रो विद्यालयलाई यहाँहरूले रोज दिनुभयो, स्थानको रूपमा व्यवस्थापन गर्ने जिम्मेवारीको रूपमा हामीमाथि विश्वास गरिदिनु भयो, हाम्रो टिममाथि विश्वास गरिदिनु भयो, हाम्रो विद्यालयलाई माया गरिदिनु भयो। त्यसकारण यसको निर्णयकर्ता गुलरिया नगरपालिका र यसका दातृ संस्था, सहयोगी निकाय सबैलाई म विद्यालय परिवारको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हामी हाम्रो तर्फबाट हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, म स्वयं, हाम्रो व्यवस्थापन समिति सबैले हाम्रो अधिकतम प्रयत्न यसलाई सफल बनाउनलाई हामी लाग्ने नै छौँ। त्यसको बावजुद पनि केही त्रुटिहरू होलान्, त्यसको लागि यहाँहरूसँग अग्रिम क्षमा याचना गर्न चाहन्छु। हामीसँग यो विद्यालय, यो बगलामुखी राजा तीर्थथारू मावि 2045 सालबाट एसएलसी, तत्कालीन एसएलसीबाट सुरु दिएर सुरु गरेको विद्यालय हो र सुरुको स्थापना कालदेखि नै बर्दिया जिल्लामा एउटा उत्कृष्ट विद्यालयको रूपमा गुणस्तरको अहिलेको विद्यमान मापन प्रणाली, यद्यपि what is quality education त्यो विवाद र बहसको विषय हुन सक्छ, क्वालिटी एजुकेसनलाई कुन कुन पक्षबाट हेर्ने र मापन गर्ने भन्ने कुरा विवाद र बहसको विषय हुन सक्छ। तर अहिलेसम्म हामीले हेर्ने गरेको मापन भनेको एसएलसीमा कति प्रतिशत आयो, 12 कक्षामा कति प्रतिशत आयो, 8 कक्षामा कति प्रतिशत आयो, यसैलाई नै आधार मानिरहेको सन्दर्भमा यही आधारमा पनि यो विद्यालयले जिल्लामा उत्कृष्टता हासिल गरेको थियो। र विगतमा केही वर्ष हामी फेरि कतै कता भुल्यौँ अथवा हामीभन्दा धेरै राम्रा प्रयत्नहरू अन्य विद्यालयहरूले गर्नुभयो
चल्ला निस्किन्छ त यसबाट?
हजुर,
र अगाडि बढ्नुभयो, त्यो अवस्थाबाट
यो मोडल मात्रै हो कि निस्किन्छ यसबाट?
यसबाट निस्किन्छ भने
हामी बुझ्यौँ र विगत
हो,
21 दिनमा बच्चा पनि निस्किन्छ।
केही वर्षदेखि हामी फेरि पुरानो ठाउँमा जाने
ए 21 दिनमा हो। अच्छा,
किसानहरूको लागि, गरिब किसानहरूको लागि स्थानीय वर्गमा चाहिने अन्डा अन्डाबाट 21 दिनमा पोथीमा बिना पनि
प्रयत्नशील छौँ। हाम्रा सम्पूर्ण विद्यालय व्यवस्थापन समिति लगायत शिक्षक परिवार को चासो र चिन्ताको विषय हामी कसरी उत्कृष्टमा हाम्रो नाम आउँछ भन्ने चिन्ता गरिरहनुहुन्छ।
ह्याचिङ गर्नु होइन?
त्यस मानेमा म त्यस विद्यालयको, यस विद्यालयको प्र भएर उपस्थित भइरहनु पर्दा मलाई गर्व महसुस भइरहेको छ। र मलाई लाग्छ हाम्रा साथीहरूको जुन उत्साह र उहाँहरूको प्रयत्न देखिरहेको छु मैले, त्यसले हामी सफलता प्राप्त गर्नेछौँ, उहाँहरू सफल हुनुहुनेछ भन्ने कुरा मलाई विश्वास लागिरहेको छ।
सही उत्तर दियो भने हरियो बल्छ, निलो बल्छ, गलत उत्तर दियो भने रातो बल्छ, जल्दैन। गुड।
र हामीले यो विद्यालयमा अरू अलि धेरै कुरा भन्दा पनि विद्यालय कक्षा मिस नहोस्, विद्यालय खुलेको दिन पुरा अवधि पढाइ होस् भन्ने कुराको सुनिश्चितता गर्ने प्रयत्न गरेका छौँ। विद्यार्थीको हामीले प्रत्येक शनिबार दुईटा परीक्षा लिने, अहिलेलाई कक्षा 8 र 10 अगाडि छ, पछि कक्षा 5 को परीक्षा लिँदाखेरि शनिबार बिहान स्कुलमा परीक्षा लिने, उतै पेपर दिने, अर्को कपी पनि दिने र घरमा गएर लिएर आऊ, घरमा गएर लिएर आउँदा कापी हेर, किताब हेर, गाइड हेर, मोबाइल हेर, सरलाई सोध र त्यसलाई हल गरेर लिएर आऊ भनेर हामी प्रयोग गरिरहेका छौँ। त्यसले मलाई लाग्छ गत वर्षदेखि हामीले सुरु गरेको यो गत वर्षको अहिलेको एसईको नतिजा त आउन बाँकी छ। 8 कक्षाको नतिजामा हामीलाई त्यसैले हो कि परिणाम चाहिँ अलिकति सफलता मिलेको महसुस भएको छ। हामी बिहान प्रार्थना हुने बित्तिकै हामीसँग त्यहाँ बोर्ड लागेको छ। त्यो बोर्डमा प्रत्येक कक्षाको विद्यार्थीको उपस्थिति अनुपस्थिति सङ्ख्या उल्लेख हुन्छ। त्यहाँ बोर्डको माथिपट्टि थट अफ the day, आजको विचार माथि विचार लेखेर अनि तलपट्टि विद्यार्थी सङ्ख्या, प्रत्येक दिनको thought of the day change भइरहन्छ, विद्यार्थी सङ्ख्या चेन्ज भए पनि। अनि नआएका विद्यार्थीहरू किन आएनन् भन्ने कुरा खोजी गर्ने प्रयत्न हामीले गरिरहेका छौँ। विद्यार्थीहरूलाई जन्मदिनको दिन चक्लेट बाँड्ने भन्दा यो फुल सहितको गमला उपहार दिने विद्यार्थीहरूले त्यो आदततिर विद्यार्थीहरू गइरहनु भएको छ। विद्यालयको सरसफाइमा पूर्ण रूपले विद्यार्थीहरू आफै जिम्मेवार हुने त्यस्तो आदत निर्माण गर्ने प्रयत्नमा गइरहेका छौँ। र विद्यार्थीहरूको मलाई लाग्छ मोर देन 50% स्टुडेन्टले फोहोर देख्न सक्दैन, त्यो आदत भइसक्यो।
प्रोबाबिलिटीको चार्ट रहेछ होइन?
त्यसमा हामी लागिरहेका छौँ। विद्यार्थीहरूले आफै फुलबारी निर्माण गर्ने, अहिले तत्कालै यहाँ हाम्रो त्यो निर्माण कार्य भइरहेको हुनाले त्यो फुलबारी बनेको फुलबारी पनि बिग्रिरहेको छ र अहिले त्यो व्यवस्थित हुन सकिरहेको छैन।
हजुरले के यो बोट छ क्यारे होइन? यो बोट बनाउँदै हुनुहुन्छ, यसमा देखाउँदै हुनुहुन्छ। हस्, धन्यवाद। हजुर, गौरी शङ्कर माध्यमिक विद्यालय हो? गौरी शङ्कर हो?
Welcome to channel, like subscribe.
म कति।
वडा नम्बर 11 का वडाध्यक्ष श्री विष्णु यादवज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यदि उहाँहरूले खाता प्राप्त गर्नुभएको छैन भने खाता लगाइदिने हाम्रो शिक्षकज्यूहरूलाई खाता उपलब्ध गराइदिन पनि हार्दिक अनुरोध गर्दछु। अब यसपछि हामी कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। यस कार्यक्रमको उद्घाटन आजका यस कार्यक्रमका सभापति तथा हाम्रो गुलरिया नगरपालिकाका उपप्रमुख श्री सावित्रा गौतमज्यूबाट ब्यानर वाचन सहित उद्घाटन गर्नेछौँ। म ब्यानर वाचनका लागि सभापति कार्यक्रमका सभापतिलाई हार्दिक अनुरोध गर्दछु।
जतिजनाले यहाँ प्रस्तुत गर्ने त्यति मात्रै बस्छ, अरू सब निस्क त। प्रस्तुत गर्ने बाहेक अरू निस्क नै, तिमीहरूको त छ नि त यहाँ, त्यो बाहेक अरू को छ सबलाई उता निकाल।
सशक्त बालिका परियोजना नगर स्तरीय विज्ञान प्रविधि इन्जिनियरिङ कला तथा गणित सम्बन्धी सामग्री संरक्षण कार्यक्रम मिति 2081 असार 3 गते सोमबार, स्थान बङ्गलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय गुलरिया, समय बिहान 7:30। आर्थिक तथा प्राविधिक सहयोग प्लान नेपाल र आयोजक शिक्षक तथा युवा खेलकुद शाखा गुलरिया नगरपालिका बर्दिया। धन्यवाद।
यो क्यामेरामा म पनि आउनु पर्छ।
धन्यवाद कार्यक्रमका सभापतिज्यूलाई। अब हामी राष्ट्रिय गानलाई जोड्न गइरहेका छौँ। हाम्रो टेक्निसियन साथीलाई राष्ट्रिय गानको तयारी गरिदिनका लागि अनुरोध गर्दछु र उहाँ रेडी हुनुहुन्छ भन्ने जानकारी पाए अनुसार म कृपया सबैजनालाई राष्ट्रिय गानका लागि तयार भइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब ढिलो नगरी आजको।